नमस्कार, हाम्रो आयुर्वेदको आजको भिडियोमा हामी कुरा गर्दैछौँ एउटा अत्यन्तै उपयोगी आयुर्वेदिक जडीबुटी घिउकुमारी अर्थात् एलोभेराको बारेमा। घिउकुमारीलाई अंग्रेजीमा एलोभेरा भनिन्छ। यसको वैज्ञानिक नाम एलो बार्बाडेन्सिस मिलर हो र यो अस्फोडेलासी वनस्पति परिवारमा पर्दछ। घिउकुमारी अर्थात् एलोभेरा एक रसयुक्त हरियो पात भएको जडीबुटी हो जसलाई आयुर्वेदमा ताप अर्थात् ज्वरो घटाउने, छालाको स्वास्थ्य सुधार गर्ने, सौन्दर्य प्रसाधन र पाचन सुधार गर्ने औषधिको रूपमा प्रयोग गरिन्छ। यसलाई अन्य धेरै खालका स्वास्थ्य समस्याहरूमा पनि उपयोग गरिन्छ। एलोभेरा विश्वभर परिचित छ र यसलाई घरमै पनि विभिन्न तरिकाले औषधि र सौन्दर्य प्रसाधनको लागि प्रयोग गर्न सकिन्छ। भिडियोमा सुरुमा कुरा गरौँ एलोभेराको प्रयोगको बारेमा। एलोभेराको पातको जेल छालाको लागि र सौन्दर्य प्रसाधनको लागि प्रयोग हुन्छ। त्यसैगरी यसको जुस पाचन सुधारका लागि प्रयोग गरिन्छ। त्यस्तै यसको जेललाई विभिन्न खालका तेलहरूमा मिश्रण गरेर केश अर्थात् कपाल र छालाको स्वास्थ्यका लागि प्रयोग गरिन्छ भने यसबाट विभिन्न खालका हर्बल ड्रिङ्क्सहरू बनाएर सेवन गर्ने गरिन्छ जुन स्वास्थ्यका लागि अत्यन्तै फाइदाजनक हुन्छ। र एलोभेरालाई प्रशोधन गरेर विभिन्न खालका औषधि तथा सौन्दर्य प्रसाधन बनाउन प्रयोग गरिन्छ। एलोभेरामा धेरै खालका औषधीय गुणहरू रहेका छन्। भिडियोमा कुरा गरौँ एलोभेरामा पाइने प्रमुख औषधीय तत्त्व तथा गुणहरूको बारेमा। एलोभेरामा एलोइन नामक तत्त्व पाइन्छ जसले ग्यास, कब्जियत लगायत विभिन्न खालका पाचन सम्बन्धी समस्याहरूलाई समाधान गर्नको लागि प्रभावकारी रूपमा काम गर्छ। त्यस्तै यसमा पाइने एन्थ्राक्विनोन्स नामक तत्त्वमा एन्टिब्याक्टेरियल र एन्टिफंगल गुण हुन्छ जसले शरीरलाई विभिन्न खालका ब्याक्टेरियाहरूबाट बचाउने र छालामा हुने एलर्जी, दाज लगायत विभिन्न खालका छाला सम्बन्धी संक्रमण रोक्ने काम गर्छ। त्यस्तै यसमा भिटामिन ए पाइन्छ जसले छालाको स्वास्थ्य सुधार्ने र आँखाको दृष्टिलाई बलियो बनाउने काम गर्छ भने यसमा पाइने भिटामिन सी रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि उपयोगी हुन्छ र यसमा पाइने भिटामिन ई एन्टिअक्सिडेन्ट गुणले भरिपूर्ण हुन्छ जसले फ्री रेडिकल्सहरूबाट शरीरको रक्षा गर्ने काम गर्छ। त्यसैगरी एलोभेरामा प्रशस्त मात्रामा मिनरल्स पाइन्छ। यसमा पाइने जिङ्कले छालाको स्वास्थ्य र घाउ भरिने प्रक्रियामा सहयोग गर्ने काम गर्छ। त्यसैगरी यसमा पाइने क्याल्सियमले हड्डी र दाँतलाई बलियो बनाउने काम गर्छ। यसमा पाइने पोटासियमले रक्तचाप अर्थात् ब्लड प्रेसरलाई नियन्त्रण गर्ने र स्नायु प्रणालीलाई मजबुत बनाउने काम गर्छ। त्यस्तै यसमा विभिन्न खालका इन्जाइमहरू पाइन्छन् जसमा पाचन सुधार गर्ने इन्जाइम र शरीरमा विभिन्न कारणले हुने सुन्निने समस्या कम गर्ने इन्जाइम पाइन्छ भने यसमा पाइने पोलिस्याकाराइड्सले रगत सफा गर्ने र रोग प्रतिरोधात्मक क्षमता बढाएर शरीरलाई तन्दुरुस्त राख्ने काम गर्छ। अत्यन्तै धेरै स्वास्थ्य समस्याहरूमा प्रभावकारी रूपमा काम गर्ने एलोभेरालाई हामीले घरमा विभिन्न तरिकाले प्रयोग गर्दै आइरहेका छौँ भने एलोभेरालाई प्रशोधन गरेर बनाइएका औषधिहरू, हर्बल तथा सौन्दर्य प्रसाधनहरू समेत हामीले प्रयोग गर्दै आएका छौँ। भिडियोमा अब कुरा गरौँ एलोभेरालाई कुन कुन स्वास्थ्य समस्यामा कसरी कति मात्रामा प्रयोग गर्ने भन्ने विषयमा। एलोभेराको प्रयोग घामले डढेको छाला वा आगोले पोलेको समयमा निकै उपयोगी छ। आगोले पोल्ने बित्तिकै वा घामको कारणले छालामा जलन हुने बित्तिकै एलोभेराको पातलाई काटेर त्यसको जेल सिधै समस्या भएको ठाउँमा लगाउँदा यसले समस्या समाधान गर्न प्रभावकारी रूपमा काम गर्छ। यसरी प्रयोग गर्दा दिनमा 3-4 पटकसम्म समस्या भएको ठाउँमा एलोभेराको जेल लगाउन सकिन्छ। त्यसैगरी छालाको दाग धब्बा, चाया पोतो, एलर्जी, दाज लगायत विभिन्न खालका छाला सम्बन्धी समस्याहरूमा एलोभेरा निकै उपयोगी छ। एलोभेराको पातलाई काटेर यसको जेल अनुहार तथा समस्या भएको छालाको भागमा दिनमा 2-3 पटक लगाउने र हल्का मात्रामा मसाज गर्ने, 15-20 मिनट राखेपछि धुने गर्दा यसले छाला सम्बन्धी संक्रमणहरू हटाउन प्रभावकारी रूपमा काम गर्छ। त्यसैगरी एलोभेरा ग्यास, कब्जियत लगायत विभिन्न खालका पाचन समस्याहरूको लागि पनि निकै उपयोगी छ। एलोभेराको पातबाट निकालिएको 1-2 चम्चा जेललाई एक गिलास मनतातो पानीमा राखेर बिहान र बेलुका खाली पेटमा सेवन गर्दा यसले पाचन सम्बन्धी समस्याहरू हटाएर पेटलाई सफा राख्न प्रभावकारी रूपमा काम गर्छ। त्यस्तै एलोभेराको सेवनले रगत शुद्ध पार्ने र रोग प्रतिरोधात्मक क्षमता बढाउने काम गर्छ। 1-2 चम्चा एलोभेराको जुसलाई 1 चम्चा महमा मिसाएर दिनमा एक पटकको दरले 2-3 हप्तासम्म निरन्तर रूपमा बिहान खाली पेटमा सेवन गर्दा यसले रगतलाई शुद्ध पार्ने र रोग प्रतिरोधात्मक क्षमता बढाउने काम गर्छ। एलोभेरा मुटु स्वास्थ्य र रक्तचाप अर्थात् ब्लड प्रेसर नियन्त्रणका लागि पनि उपयोगी छ। 1-2 चम्चा एलोभेराको जेललाई मनतातो पानी वा चिसो पानीमा राखेर नियमित रूपमा सेवन गर्दा यसले रक्तचापलाई सन्तुलनमा राख्ने र मुटुको स्वास्थ्यलाई राम्रो बनाउने काम गर्छ। त्यस्तै एलोभेरा केश अर्थात् कपालको स्वास्थ्यका लागि पनि उपयोगी छ। एलोभेराको जेललाई सिधै कपालमा लगाउने वा विभिन्न खालका तेलहरूमा मिश्रण गरेर कपालमा लगाउने र 30-40 मिनटपछि धुने गर्दा यसले कपाललाई राम्रो बनाउँछ। यसरी प्रयोग गर्दा हप्तामा 2-3 पटकसम्म प्रयोग गर्न सकिन्छ। त्यसैगरी कुनै पनि स्वास्थ्य समस्या नभएका व्यक्तिहरू, तन्दुरुस्त व्यक्तिहरूले पनि एलोभेरालाई विभिन्न तरिकाले प्रयोग गर्न सकिन्छ। हप्ता 10 दिनमा एकपटक एलोभेराको जुस बनाएर सेवन गर्दा यसले छाला, पाचन, रगत शुद्धि, रोग प्रतिरोधात्मक क्षमता बढाउने, मुटु स्वास्थ्य तथा रक्तचापलाई सन्तुलनमा राख्ने काम गर्छ। त्यसैगरी एलोभेराको पातलाई काटेर घरमै जेल निकाल्ने र यसलाई सिधै छालामा लगाएर केही समय राखेर धुने गर्दा यसले अनुहार र छालामा चमक ल्याउने काम गर्छ। हरेक खाद्यवस्तु तथा जडीबुटीहरू मानव स्वास्थ्यका लागि अत्यन्तै उपयोगी छन्, तर तिनको उचित र सन्तुलित मात्रामा प्रयोग र सेवन गर्न जान्नुपर्छ। त्यसकारण भिडियोमा कुरा गरौँ घिउकुमारी अर्थात् एलोभेराको प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीको विषयमा। एलोभेरालाई कुनै पनि तरिकाले एकै पटकमा अत्याधिक मात्रामा सेवन गर्नु हुँदैन, किनकि यसको अत्याधिक सेवनले पेट दुख्ने, बान्ता हुने तथा पाचन समस्या उत्पन्न गर्न सक्छ। हुन त हामीले हरेक भिडियोमा भनिरहेका छौँ, कुनै पनि खाद्यवस्तु तथा जडीबुटीको सेवन वा प्रयोग गर्दा अत्याधिक मात्रामा एकै पटकमा गर्नु हुँदैन।
त्यसैले एलोभेराको प्रयोग गर्दा पनि सीमित मात्रामा मात्रै प्रयोग गर्नुपर्छ। त्यसैगरी गर्भवती महिला वा स्तनपान गराइरहेका महिलाहरूले एलोभेरालाई औषधीय प्रयोजनको लागि नियमित रूपमा प्रयोग गर्नुपर्दा आफ्नो चिकित्सकसँग विशेष रूपमा परामर्श गरेर मात्रै गर्नुपर्छ। त्यसैगरी कतिपय व्यक्तिहरूलाई एलोभेराको प्रयोग गर्दा पनि एलर्जी हुन सक्छ। त्यसैले पहिला थोरै मात्रामा परीक्षण गर्ने र मात्रै प्रयोग गर्नुपर्छ। एलोभेराको जुस वा जेल सेवन गर्दा वा छालामा प्रयोग गर्दा सधैँ ताजा प्रयोग गर्नुपर्छ। काटेर धेरै समय राखेको, फ्रिजिङ गरेको प्रयोग गर्नु हुँदैन, यसले उल्टै समस्या निम्त्याउन सक्छ। त्यसैगरी अत्यन्तै साना बालबालिका, धेरै वृद्ध व्यक्तिहरू, दीर्घरोगीहरू, विशेष स्वास्थ्य समस्याका कारण विभिन्न खालका औषधि सेवन गरिरहेका व्यक्तिहरूले एलोभेराको औषधीय प्रयोग नियमित प्रयोग गर्नुपर्दा आफ्नो चिकित्सकसँग विशेष परामर्श गरेर मात्र गर्नुपर्छ। आजको भिडियोमा हामीले घिउकुमारी अर्थात् एलोभेराको बारेमा समग्र कुराकानी गरेका छौँ। एलोभेरा एउटा अत्यन्तै शक्तिशाली, सजिलै उपलब्ध हुने, यहाँसम्म कि घरमै गमलामा समेत उत्पादन गर्न सकिने, कुनै पैसा नपर्ने र धेरै गुणकारी आयुर्वेदिक जडीबुटी हो, जसको प्रयोग विभिन्न खालका स्वास्थ्य समस्याका लागि घरमै समेत गर्न सकिन्छ भने यसलाई प्रशोधन गरेर बनाइएका विभिन्न खालका औषधि, हर्बल प्रडक्ट तथा सौन्दर्य प्रसाधनहरू हामीले प्रयोग गर्दै आइरहेका छौँ। एलोभेरा सम्बन्धी आजको भिडियो तपाईँलाई उपयोगी लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो आफ्ना साथीभाइ र आफन्तजनमाझ पनि सेयर गर्न नबिर्सनुहोस्, ताकि उहाँहरूलाई पनि घिउकुमारी अर्थात् एलोभेराको बारेमा समग्र जानकारी मिलोस्। अर्को भिडियोमा फेरि भेट हुनेछ। स्वस्थ रहनुहोस्। नमस्कार।